है। हाम्रो यो बाँकी कुर्सी आउन बाँकी रहे पनि यो साइडको दृश्य
अब कम्प्लिट नहुने भयो है।
रातभरि लगाएर कम्प्लिट गर्नुपर्छ नि त,
माल पुग्छ त?
पुग्छ।
माल बनायो भने दुईजना गरम हुने पानी नपर्ने, पानी नपर्ने गरिहाल्नु माल बनाएपछि।
के हो सुखराम? सुखदेव, भोलि बिहानबाट यसमा लाइन लेभल दिनु है, बिहानबाट यसमा एकबाट छुट्टै ग्रुप छ।
नबनाउनु पर्ने, यतिमै छुट्टी गर्ने भनेर कुरा गरेँ।
कसले छुट्टी गर्ने भने
हाम्रो केटीहरू पनि रिसाएको थियो कि लेबर टिम
को किन नि?
4 घन्टा नबनाउनु।
यो कुर्सी फिट गरिरह नि। साथीहरूलाई हिजो यो डन्डी चाहिँ किन यति लामो राख्या भनिरहनु भएको थियो। यो डन्डी चाहिँ के हो भने यो डन्डी पनि गरेर एउटा स्टेप बन्छ। मैले यो डन्डीको पनि इङ्ग्लिसमा भिडियो हेर्दै होइन, डन्डी फोल्ड गरेर कस्तो स्टेप एउटा टाइपको बन्छ यहाँ राख्न, कुर्सी राख्ने ठाउँ हुन्छ एउटा। यो डन्डीको विषयमा तपाईँलाई देखाइदिन्छु है त एकचोटि हेर्नु। के खोज्दै भाइ?
यतातिर कमिरहेको थियो कि
हँ?
एउटा कमिरहेको थियो कि।
यस्तो भयो यो डन्डी, यहाँबाट यसरी त्यसमा गएर यस्तो यो एउटा यसरी एउटा प्यारापेट नै हुन्छ। जस्तो यहाँ यस्तो छ भने यो डन्डी कन्टिन्यू यो अर्को स्ल्याबमा गएर यसरी बस्छ। यसमा पनि अब डन्डीको काम लगभग लगभग सकिसक्यो। कुर्सीतिर जानुहुन्छ भने आज चाहिँ कुर्सी चाहिँ भन्सारमा आइपुगेको अवस्था छ। सम्भवतः भोलि बेलुकासम्म साइडमा, नत्र पर्सि बिहान चाहिँ हाम्रो साइडमा झरिसक्छ अरू सोलरको कुर्सीहरू।
यसरी मान्छे हिँड्ने स्टेप हो यो चाहिँ। यो भाग यहाँनिरबाट चाहिँ बल्ल कुर्सीहरू बस्छ। खै हेलमेट खै?
ल ठिक छ, सबै कुरो ठिकै छ यहाँ, सबै ठिकै चलिरहेछ। भोलि हाम्रो ढलानको प्लानिङ छ। अब यहाँ ढलान हुन्छ हाम्रो। अब सेकेन्ड पनि चल्न अब लगभग यो सुरु भयो भने लगभग फिनिस नै हुन्छ। सबै दर्शक माझहरू यो कुरो पुर्याइदिनु होला।
ओके,
यस्तो अवस्थामा काम भइरहेको छ।
के काटिरहेको यो?
कहाँ बढेको यहाँ भाइ साहब?
ट्रेड राइजरको डन्डीको यो
रेड राइजर अब यहाँ दुई किसिमको रहेको छ। एउटा हाम्रो चढ्ने भर्याङ,
तक रड का थोड़ा कर देना कि लागे नहीं निकले तो फर्क है तो
त्यसको राइजर ट्रेड बेग्लै छ। एउटा चाहिँ हाम्रो प्यारापिटको जहाँ कुर्सी बस्छ त्यसको बेग्लै छ।
खोइ बेग्लै छ।
तल हाम्रो अलिक कम राइजरको हाइट भएकोले उतातिर चाहिँ यस्तो आएन। र यो हाम्रो अलि हाम्रो प्यारापिटको राइजरको लेन्थ चाहिँ अलिक बढी भएकोले हामीले यो स्टेप चाहिँ सजिएको लागि र जुन हाम्रो नक्सामा थियो त्यही अनुसार हामी गरिरहेका छौँ।
यो डन्डीको डिटेल बताइदिनु न के हो,
डन्डी यो अब स्ल्याब अब माथि चाहिँ जुन डन्डी जसलाई नोजिङ बार भन्छ त्यो चाहिँ 10 mm को रहेको छ भने हाम्रो जुन होरिजेन्टल बसेको छ त्यो 12 mm को रहेको छ। र जसरी नर्मली डिजाइन अनुसार 10 र 12 को स्ल्याबमा युज गरिन्छ डन्डी, त्यसरी नै यहाँ पनि युज भइरहेको अवस्था छ।
हाँ बराबर में रख दे ठीक है।
अरू केही?
अरू अब काम भनेको यस्तै चलिरहेको छ, पानी परिरहेको छ।
आइए एमे लादे तो लोग एमे तो लोग लादते तो
तैपनि हामी निरन्तर प्रयासमा छौँ कि अर्को एनपिएल हामी राम्रोसित यहाँ बसेर हेर्न पाऊँ। तपाईँहरूको माझ, तपाईँहरूको साथ, टियु क्रिकेट ग्राउन्ड।
त्यस्तो कुरो छ। लेभल के सब हां
हेलो अङ्कल,
यो सकियो, फर्माको काम सबै सकियो अब?
फर्माको काम सकिसक्यो, लेभल दिने काम सकिसक्यो। अब फर्मा टाइट गर्ने काम पनि सकिसकेको छ। राइजरको अलिक बाँकी रहेको छ हाम्रो स्टेपको।
सकाउनु आयो, सकाउनु।
त्यो चाहिँ पल्लोमा लेभल दिने काम सकिसकेको छ।
पल्लोमा
भोलिदेखि चाहिँ अब फर्मा चल्ने काम हुन्छ। त्यो
त्यो च्यानललाई माया गरौँ, लाइक कमेन्ट सब्सक्राइब गरौँ नछुटाउँ, सेयर गरौँ च्यानललाई चाहिँ नि भिडियोको प्रतिक्रियाहरू दिन नछुटाउँ।